नमस्ते, एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन टक्र्याउँछु। आदरणीय दर्शकहरू, हामीहरू यस च्यानलभित्र रहेर कहिले ज्योतिषका कुरा गर्छौं, कहिले वास्तुका कुरा गर्छौं, कहिले धर्म, दर्शन, संस्कार, संस्कृतिका कुरा गर्छौं त कहिले हाम्रो जीवनसँग जोडिएका विविध विषयमा हामी चर्चा गर्दै आइरहेका छौं। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर यो च्यानलसँग जोडिन नबिर्सिनुहोला। यदि तपाईहरूले यो च्यानललाई सब्स्क्राइब गर्नुभयो भने नोटिफिकेसनको साथमा तपाईको डिभाइसमा हामीहरूले भिडियो राख्ने बित्तिकै तपाईहरूले थाहा पाउनुहुनेछ र यसबाट तपाईहरूले केही ज्ञान पनि लिन सक्नुहुनेछ। अत यसै अनुरूप यो कार्यक्रम साताको राशिफल रहेको छ। ज्योतिषसँग सम्बन्धित यो साता कुन राशिको लागि शुभ रहला, कुन राशिको लागि अशुभ रहला त भन्ने विषयमा केन्द्रित रहेर हामी चर्चा गर्दैछौँ। कृपया अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा पनि लिएका छौँ। अब ढिला नगरी सुरु गरौँ यो साताको राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुनेहरूका लागि यो साता मध्यम रहेको छ। विशेष गरी कर्म क्षेत्रमा प्रशंसा पाउने समय रहेको छ। प्राविधिक कामबाट आर्थिक लाभ हुनेछ भने साताको मध्यतिर परिवारको स्वास्थ्यमा केही सामान्य समस्या देखिएका कारण खर्च बढ्न सक्छ। खर्च बढे पनि तपाईको आम्दानीको जुन एउटा स्रोत हो, आम्दानीको जुन निरन्तर प्रयास हो, त्यो प्रयास भने रोकिने छैन, रोक्नु हुने छैन। सेयर बजारबाट फाइदा हुने नै देखिएको छ। साताको उत्तरार्धमा शुभ कार्यको चर्चा चल्नेछ। त्यस्तै हराएको आत्मविश्वास पनि तपाईमा पुनः पलाउँदै जानेछ। शैक्षिक प्रगति मध्यम देखिएको छ भने मातापिताको सल्लाह र सहयोग लिएर काम गरेमा अवश्य सफल हुने समय रहेको छ मेष राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने तपाईहरूको लागि यो साता सामान्य प्रकृतिको रहेको छ। काम गर्ने जोस जाँगर अनि आत्मविश्वास बढ्ने देखिएको छ। दैनिक आर्थिक कारोबारमा भने त्यति राम्रो देखिँदैन। सकेसम्म आर्थिक कारोबारबाट अलिकति टाढै रहनु जाति देखिन्छ। साताको मध्यदेखि आर्थिक कारोबार फस्टाउँदै जाने भने सम्भावना रहेको छ। सेयर बजारबाट पनि फाइदा हुने देखिन्छ। साताको उत्तरार्धमा सन्तान सुख प्राप्त हुनेछ। स्वास्थ्यमा सामान्य समस्या देखिए पनि विद्वान व्यक्तिको सङ्गतले मन भने प्रफुल्लित हुनेछ। शैक्षिक प्रगति उत्तम प्रकृतिको देखिन्छ। सन्तान वा भाइ बहिनीको साथ सहयोग र सल्लाहले सोचे आँटेको काम भने बढ्ने देखिएको छ वृष राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि साता मध्यम रहेको छ। साताको पूर्वार्धमा नसोचेको ठाउँबाट तपाईले आर्थिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी रोकिएका कामहरू पनि यो साता पुनः सुचारू हुनेछन्। साताको मध्यतिर भने मनमा केही अशान्ति पैदा हुनेछ। शरीरमा पीडाको महसुस हुनेछ। आलस्यताले पनि तपाईलाई सताउनेछ। खानपान र यात्रामा विशेष ख्याल गर्नुहोला। साताको उत्तरार्धमा सरकारी क्षेत्रमा केही अप्ठ्यारो सामना गर्नु परे पनि धार्मिक तथा सामाजिक क्षेत्रमा भने मान सम्मान पाइने योग रहेको छ। कर्म क्षेत्रमा कामको प्रशंसा पाउने देखिन्छ। शैक्षिक प्रगति मध्यम प्रकृतिको रहेको छ। मनोबल उच्च राखेर काम गर्नुभयो भने तपाईले सोचे आँटेका कामहरू बढ्ने देखिन्छन् मिथुन राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशि। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि साता सामान्य रहेको छ। साताको पूर्वार्धमा धातुजन्य कारोबारबाट आम्दानी हुनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्ने भएकाले बोल्दा भने विशेष ख्याल गर्नुपर्ने देखियो। साताको मध्यतिर तपाईको नजिकको आफन्त अथवा साथीसँग रमाइलो भेटघाट हुन सक्छ, जसबाट तपाईको मन खुसी र उमङ्ग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कुनै साझेदारी काम गरिरहनु भएको छ भने कामले पनि गति लिने देखिन्छ। सेयर बजारबाट पनि राम्रै फाइदा हुने देखिन्छ। साताको उत्तरार्धमा केही शारीरिक समस्याहरू नआउला भन्न सकिएन। खानपान, रहनसहन आदिमा विशेष ध्यान दिनुपर्ने देखियो। शैक्षिक प्रगति भने यो साता मध्यम प्रकृतिको नै देखिन्छ कर्कट राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो साता मध्यम रहेको छ। साताको पूर्वार्धमा सन्तानका बाटाबाट सन्तुष्टि प्राप्त हुनेछ। सन्तानहरूबाट विशेष तपाईले खुसी प्राप्त गर्न सक्नुहुनेछ। लामो समयदेखि बन्न नसकेका कामहरू यो साता बन्ने देखिन्छन्। साताको मध्यतिर नयाँ वस्त्र अलंकार प्राप्तिको योग पनि तपाईलाई रहेको छ। आफूले सोचे आँटेका काम नबन्न सक्छन्, त्यसमा हरेस नखाई अघि बढिरहनुभयो, निरन्तर प्रयास गरिरहनुभयो भने अवश्य सफल हुनु सक्नुहुन्छ। साताको उत्तरार्ध तपाईँका लागि अलिक कष्टकर भन्ने देखिएको छ है। खानपान र यात्रामा विचार पुर्याउनु होला। शैक्षिक प्रगति राम्रै देखिन्छ। गहिरो अध्ययन अनुसन्धानमा तपाईँको मन लाग्ने देखिएको छ भने साथीभाइको सहयोगले सोचे आँटेका कामहरू बन्न सक्ने सम्भावना यो साता सिंह राशि हुने तपाईँहरूको लागि रहेको छ। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो साता शुभ नै देखिएको छ। साताको पूर्वार्धमा नसोचेको मान सम्मान प्राप्त गर्नुहुनेछ। तपाईँले कोहीलाई सामाजिक प्रतिष्ठा पनि प्राप्त हुन सक्ने देखियो कन्या राशि हुने तपाईँहरूको। तपाईँलाई अवसरहरूले पनि पछ्याइरहनेछन्, एकपछि अर्को अवसर पनि तपाईँले प्राप्त गर्नुहुनेछ। साताको मध्यतिर आर्थिक कारोबार केही फस्टाएर जानेछ। सेयर बजारबाट पनि फाइदा हुने देखिएको छ। सजिलै अरूको मन जित्न सक्नुहुनेछ। तपाईँले साताको उत्तरार्धमा साथी वा तपाईँको सहकर्मीसँगको सुमधुर साथले तपाईँको जुन समय हो, जुन साता हो, जुन दिनहरू हुन् ती प्रेमिल रूपमा अगाडि बढ्ने देखियो। तपाईँको लामो समयदेखि काहीँ धन गुमेको छ, डुबेको छ भने त्यो पनि तपाईँले केही प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँले यो साता खर्चिनु पर्ने देखिन्छ। शैक्षिक प्रगति राम्रै देखिएको छ। तपाईँलाई हरेक क्षेत्रबाट साथ र सहयोगले भने पछ्याउने नै रहनेछ कन्या राशि हुने तपाईँहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुनेहरूका लागि यो साता शुभ नै रहेको देखिन्छ। साताको पूर्वार्धमा तपाईँको मुहारमा कान्ति छाउनुका साथै काम गर्ने जोस र जाँगर पनि बढ्ने देखियो। शत्रु पक्ष विचार गरेर शत्रु पक्षसँग अलिक विचार गर्नुहोला। काम गर्न तपाईँ यदि सक्नुभयो भने उनीहरूबाट बचेर काम गर्न सक्नुभयो भने आर्थिक पक्ष भने सबल नै रहने देखिन्छ। साताको मध्यतिर विशेष सभा समारोहमा तपाईँले मान सम्मान प्राप्त गर्न सक्ने देखियो। स्वास्थ्यमा भने केही सामान्य समस्या आउन सक्छ। साताको मध्यदेखि सचेत रहनुहोला। साताको उत्तरार्धमा दैनिक कामकाजमा सामान्य उतार चढावको सामना गर्नु परे पनि एउटा रमाइलो र अविस्मरणीय यात्राले तपाईलाई खुसी प्रदान गर्नेछ। आमाको सल्लाह र सहयोगले सोची आँटेको काम बन्ने देखियो। विशेष गरी मातृशक्तिसँग सल्लाह लिएर अघि बढ्नुभयो भने यो साता तपाईँको लागि शुभ रहने देखिन्छ। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो साता मध्यम प्रकृतिको रहेको देखिन्छ। साताको पूर्वार्धमा कुनै कामको सफलताले तपाईमा एक खालको अहंकार सिर्जना गर्न सक्छ, तपाईमा घमण्ड आउन सक्छ। त्यो घमण्डलाई तपाईले नियन्त्रणमा राख्नु उचित देखिन्छ। यदि तपाईले आफ्नो निरन्तर प्रयास गर्दै जानुभयो भने सफलताको बाटोमा जानलाई त्यति धेरै सङ्घर्ष गर्नुपर्ने देखिएन। साताको मध्यमा सामाजिक र धार्मिक कार्यमा मन लाग्नेछ। तपाईँ धार्मिक क्षेत्र अथवा सामाजिक क्षेत्रमा बढी तपाईले समय खर्चिनु पर्ने देखियो। सरकारी काममा भने केही समस्या अथवा झमेलाहरू खेप्नु पर्ने देखिन्छ वृश्चिक राशिको लागि। त्यस्तै साताको उत्तरार्धमा आयस्रोतका नयाँ बाटाहरू पनि तपाईलाई फेला पर्नेछन्। मन मिल्ने साथीसँग तपाईले कुनै रमणीय यात्राको अवसर पनि तपाईलाई प्राप्त हुने देखिन्छ। सेयर बजारबाट पनि तपाईलाई फाइदा हुने देखिन्छ। शैक्षिक प्रगति भने मध्यम देखियो। आफ्नै वाणीको प्रभावले तपाईले सोचे आँटेका कामहरू बनाउन सक्ने समय रहेको छ वृश्चिक राशि हुने तपाईहरूको लागि यो साता। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुनेहरूका लागि यो साता शुभ नै रहेको छ। कृषि, पशुपालन आदि व्यवसायबाट मनज्ञ आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। तपाईले यो साता केही वस्त्रहरूको खरिद बिक्रीमा पनि तपाईले त्यसबाट लाभ लिन सक्नुहुन्छ। साताको मध्यतिर जाँदा तपाईको पैतृक सम्पत्तिमा केही अप्ठ्यारो अवस्था आउन सक्छ अथवा विवाद हुन सक्ने सम्भावना देखिएको छ। तपाईलाई यो साता मिष्टान्न भोजनको अवसर पनि प्राप्त हुने देखिन्छ। सेयर बजारबाट फाइदा नै हुने देखिन्छ। साताको उत्तरार्धमा गरेको कामबाट सन्तुष्टि मिल्ने साथै प्रशंसा समेत पाउने देखिन्छ। सामाजिक क्षेत्रमा पनि तपाईँ निकै सक्रिय रहनुपर्ने समय यो साता रहेको छ। परिवारसँग घुम्न जाने अवसर पनि प्राप्त हुन सक्छ। शैक्षिक प्रगति मध्यम देखिन्छ। तपाईँ कुल कुटुम्बको सल्लाह र सहयोगले तपाईले सोचे आँटेका काम बन्न सक्ने देखियो धनु राशि हुनेहरूका लागि यो साताको समय। अब लागौँ अर्को राशि। अर्को राशि रहेको छ मकर राशि।
मकर राशि हुनेहरूका लागि यो साता कुनै नयाँ ठाउँको भ्रमण गर्ने अवसर प्राप्त होला। धार्मिक कार्यमा तपाईँको मन जानेछ। तपाईँका गोप्य कुराहरू र तपाईँका रहस्यहरू बाहिर आउन सक्छन्। त्यसले तपाईँलाई एक खालको समस्या सिर्जना गराउन सक्छ। त्यसमा सचेत रहनुहोला। साताको मध्यतिर नसोचेको ठाउँबाट धनलाभ हुन सक्छ। तपाईँ त्यो धनलाभ पछि तपाईँ प्रसन्न हुने समय रहेको छ। कृषिबाट पनि लाभ प्राप्त गर्न सकिनेछ। साताको उत्तरार्धमा कर्म क्षेत्रमा तपाईँको प्रशंसा हुनेछ। नयाँ नयाँ अवसरहरू पनि यो साता तपाईँलाई प्राप्त भइरहनेलान्। नयाँ काम थाल्नु अघि राम्ररी सोच विचार गर्नुहोला। शैक्षिक प्रगति मध्यम देखिएको छ। आफ्नै घरको बहिनी अथवा श्रीमतीको साथ र सल्लाह लिएर तपाईँ कर्म गर्दै जानुभयो भने तपाईँको सोचे आँटेका कामहरू यो साता बन्ने देखिन्छन् मकर राशि हुने तपाईँहरूको लागि। अब लागौँ अर्को राशि। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो साता सामान्य रहेको छ। सामाजिक सेवा, परोपकार र सहयोगमा मन जाने देखियो। लुकेको प्रतिभा प्रदर्शन गर्ने एउटा सुनौलो अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। साताको मध्यतिर लगनशीलताको कमीले गर्दा तपाईँ अलिकति निष्क्रिय रहनु हुन्छ। त्यसकारण तपाईँलाई कार्यक्षेत्रमा केही समस्या पर्न सक्छ। सचेत रहनुहोला। काम गर्दा गोपनीयता अपनाए सफलता प्राप्त गर्न कुनै गाह्रो झन्झट छैन। यदि तपाईँले आफ्नो गोपनीयतालाई भङ्ग गर्नुभयो भने, आफ्ना मनका कुराहरू अरूलाई दिँदै जानुभयो भने अलिकति समस्या पर्ने देखिन्छ यो साता। साताको उत्तरार्धमा काम गर्ने जोस जाँगर बढ्ने देखियो। त्यस्तै आर्थिक पक्ष पनि यो साता सबल रहनेछ। शैक्षिक प्रगति मध्यम देखिन्छ। टाढाका आफन्तको सल्लाह र सहयोगले सोचे आँटेको काम बन्न सक्ने देखियो कुम्भ राशि हुने तपाईँहरूको लागि। अब लागौँ अन्तिम राशि। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुनेहरूको लागि यो साता मिश्रित प्रकृतिको रहेको छ। बौद्धिक कार्यमा सफलताको साथै मान सम्मान समेत प्राप्त हुन सक्ने देखियो। साताको मध्यतिर मनज्ञ आर्थिक लाभ हुने देखिन्छ। साथीहरूसँग रमाइलो भेटघाटको साथमा मिष्टान्न भोजनको अवसर पनि तपाईँले प्राप्त गर्नुहुनेछ। स्वास्थ्यमा भने समस्या देखिन सक्छ, विशेष सचेत रहनुहोला। साताको उत्तरार्धमा आय सँगसँगै तपाईँको आय स्रोत जति छ त्यस्तै खर्च पनि तपाईँको बढ्न सक्ने देखियो। कर्म क्षेत्रमा प्रगतिका पाइला अघि बढ्नेछन्। तपाईँका कर्मठ हातहरू, तपाईँका कर्मठ पाइलाहरू अघि बढ्ने देखिन्छ। यद्यपि आर्थिक लगानी गर्दा भने विशेष होसियारी अपनाउनु होला, किनकि यो साता तपाईँले गरेको लगानी खेर जान सक्छ अथवा तपाईँले अपेक्षा गरे अनुसारको फल प्राप्त गर्न नसक्ने हुन सक्छ। त्यसमा विशेष सचेत रहनुहोला। शैक्षिक प्रगति राम्रै देखिएको छ। विदेशमा रहेका साथी तथा आफन्तको सल्लाह र सहयोगले सोचे आँटेको काम भने बढ्न सक्ने देखिएको छ। आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म हामीले यो साताको राशिफल प्रस्तुत गरिसकेका छौँ। राशिफलले जे जस्तो बताए पनि आफ्नो कर्ममा निरन्तर रूपमा लागेमा र सकारात्मक सोचलाई आफ्नो अभिष्ट बनाई अगाडि बढेमा पक्कै पनि दिनहरू मंगलमय रूपमा बित्नेछन् भन्दै आजको यो साताको राशिफल प्रस्तुत गर्ने कार्यक्रमबाट म बिदा हुन्छु। हस्त, जय होस्, जय श्री राधे, श्रीमन्नारायणम।